ओके, नमस्ते, गुड इभिनिङ सबैजनामा। हामी चाहिँ हिजो केही कन्टेन्ट चाहिँ पढेका छौँ आवधिक योजनाको बारेमा, जसमा चाहिँ हामीले यस योजनाको उद्देश्यहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले 2 नम्बर बुँदासम्म चाहिँ पढिसकेका छौँ है त। त्यस्तै यस योजनाको चाहिँ उद्देश्यमा अर्को 3 नम्बर बुँदामा चाहिँ के भन्छ भने नि कि यो प्रदेशभित्र जति पनि इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारहरू जुन छन् त्यसको प्रयोग गरेर समृद्धि हासिल गर्नलाई चाहिँ भन्छ है त। इन्फ्रास्ट्रक्चरको भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधारको प्रयोग गरेर समृद्धि हासिल गर्ने, समृद्धि हासिल गर्ने यस प्रोजेक्टको चाहिँ के रहेको छ त, उद्देश्य चाहिँ रहेको छ। ठिक छ। अर्को उद्देश्यमा चाहिँ के भन्छ भने कि प्रदेशमा जति पनि यो सार्वजनिक तथा निजी तथा सामुदायिक क्षेत्रको सेवा प्रवाहलाई चाहिँ नागरिक मैत्री बनाउनलाई चाहिँ बनाएको छ र प्रत्येक नागरिकमा शान्ति, सुरक्षा र सुशासनको अनुभूति गर्न सक्ने वातावरण तयार गर्नु भनेर यो चाहिँ प्रोजेक्टको, यो चाहिँ आयोजनाको चाहिँ उद्देश्य रहेको छ भनेर भन्छ। ल, आवधिक योजना हामी पढ्दैछौँ। अब प्रदेशमा चाहिँ सार्वजनिक, त्यसपछि निजी हैन, र सामुदायिक क्षेत्र, सामुदायिक क्षेत्रको जति पनि सेवा सुविधाहरू छन्, सेवा प्रवाह छन् कार्यालयको हैन, त्यो सेवा प्रवाहलाई चाहिँ के बनाउने त भन्दा नागरिक मैत्री बनाउने हैन, नागरिक मैत्री बनाउने, नागरिक मैत्री बनाउने र नागरिकमा चाहिँ प्रत्येक नागरिकलाई चाहिँ के कुराको फिल हुनु पर्यो त, नागरिकलाई के कुराको महसुस हुनु पर्यो कि यो सेवा सुविधाहरू वास्तवमा हैन हाम्रो लागि हो, सुशासन तरिकाले चाहिँ हो हैन, नागरिकलाई चाहिँ शान्ति, त्यसपछि यो सुरक्षा र सुशासनको चाहिँ महसुस गराउनु हैन, यो चाहिँ योजनाको चाहिँ के रहेको छ त भन्दाखेरि उद्देश्य चाहिँ रहेको छ हैन। अब स्ट्राटेजी, रणनीति चाहिँ के के छ त? स्ट्राटेजी, रणनीति, रणनीति हैन, एउटा उद्देश्य भयो, हामीले के गर्ने, हाम्रो उद्देश्य के हो त भन्ने कुरा चाहिँ भयो। अब चाहिँ के काम गरेर यी कुराहरू चाहिँ हासिल गर्ने त हैन, यसले बढी काममा फोकस गर्छ कि स्ट्राटेजीले नि बढी काममा फोकस गर्छ। उद्देश्य त जस्ट एउटा सपना देखेको जस्तो मात्र भयो नि त हैन, तर रणनीति भनेको त तपाईँको कार्यशैली, के काम गरेर तपाईँ त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ त हैन, यो कुरालाई चाहिँ हामीले रणनीति अन्तर्गत चाहिँ बुझ्छौँ है। अब रणनीति चाहिँ के छ त भन्दाखेरि यसले रणनीतिमा 1 नम्बरमा के भनेको छ, यो आयोजनाको रणनीति चाहिँ के छ भने यो अर्थतन्त्रको संरचनात्मक, अर्थतन्त्रको चाहिँ संरचनात्मक अवरोधलाई चाहिँ के गर्ने भनेको छ भने हटाउने भनेको छ। अर्थतन्त्रको संरचनात्मक अवरोधलाई चाहिँ हटाउने हैन, जस्तो कि यो एक अर्थमा फाइनान्समा धेरै ऐन कानुनहरू यस्तो छ कि त्यसले तपाईँलाई काम गर्नमा धेरै कम्प्लिकेसन गराइदिन्छ हैन, विकासको काममा पोलिसीका कुराहरूले पनि पोलिसीको कुराहरू एकअर्कासँग बाझेर के हुन्छ भने तपाईँको काममा अवरोध ल्याइरहेको हुन्छ। अर्थतन्त्रको यस्तो पोलिसीको कुराहरू छन् जस त्यो अवरोधलाई चाहिँ हटाउने, अब त्यो पोलिसीलाई चाहिँ नमानिकन चाहिँ हटाउने भन्न खोजेको चाहिँ होइन, त्यो पोलिसीलाई चाहिँ के गर्ने त भन्दाखेरि संशोधन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ यसले चाहिँ भनेको छ। एक नम्बरमा अर्थतन्त्रको जति पनि संरचनात्मक कुराहरू छन् त्यो अवरोधलाई चाहिँ हटाउने भनेर चाहिँ भनेको रहेछ। अर्को कुरा चाहिँ के भनेको छ भने यसको अर्को रणनीतिक चाहिँ के छ त भन्दाखेरि भने आर्थिक वृद्धि गर्ने है त। अर्को रणनीतिक चाहिँ के छ भने आर्थिक वृद्धि गर्ने हैन, आर्थिक वृद्धि गर्ने। अब आर्थिक वृद्धि कसरी गर्ने, आर्थिक वृद्धि चाहिँ कसरी गर्ने भनेको छ भने तीनवटा क्षेत्र है त। एउटा सरकारी क्षेत्र, सरकारी कार्यालयहरू जति छन् सरकारी क्षेत्र, अर्को कुरा निजी क्षेत्र हैन, र अर्को कुरा सामुदायिक क्षेत्र, ठिक छ। यो तीनवटा क्षेत्रको लगानीलाई चाहिँ के गर्न भन्ने रहेछ भने बढाउनलाई चाहिँ भन्ने रहेछ। सरकारी, निजी र सामुदायिक क्षेत्रमा हैन यसको लगानी के गर्ने त बढाउने हैन। अनि लगानी बढाइसकेपछि अन्तमा यसले के हुन्छ त प्रदेशलाई चाहिँ आर्थिक वृद्धिमा चाहिँ हेल्प गर्छ भनेर चाहिँ भनेको रहेछ। त एउटा यो रणनीति भयो है। अर्को एउटा रणनीति चाहिँ के छ त भन्दाखेरि भने यो सहकार्य तथा समन्वय गर्ने है त। सहकार्य तथा समन्वय। अर्को रणनीतिमा के भन्छ भने सहकार्य तथा समन्वय गर्ने हैन। अब कोसँग सहकार्य तथा समन्वय गर्ने त? सहकार्य तथा समन्वय गर्ने भनेको सङ्घ, प्रदेश र स्थानीय तहमा। स्थानीय तहमा हरेक प्रोजेक्टको लागि हैन, के को लागि त स्रोत परिचालनको लागि हैन, स्रोत परिचालनको लागि चाहिँ एक अर्कासँग कोअर्डिनेसन गरे, समन्वय गर्ने हैन। स्रोत परिचालन अथवा कुनै चिज योजना चाहिँ कार्यान्वयन गर्नु छ, इम्प्लिमेन्ट गर्नु छ भने के गर्नु पर्यो त सहकार्य गर्नु पर्यो हैन। अथवा प्रदेशको जति पनि काम कारवाहीको कुराहरू छन्, प्रदेशको कार्य सम्पादन है, प्रदेशको कार्य सम्पादनको क्षमता बढाउने, क्षमता अभिवृद्धि गर्ने, क्षमता अभिवृद्धि गर्ने हैन कुरामा चाहिँ के गर्ने त समन्वय गर्ने। तेस्रो नम्बर पोइन्ट हेर्नु त, एक नम्बर पोइन्टको रणनीतिमा हामी के पढ्यौँ त जति पनि यो अर्थतन्त्रको संरचनात्मक अवरोध छ त्यसलाई हटाउने, दुई नम्बरमा आर्थिक वृद्धि गर्ने, तीन नम्बरमा सहकार्य तथा समन्वय गर्ने। कोसँग सहकार्य तथा समन्वय गर्ने त सङ्घ, प्रदेश र स्थानीय तहबीच चाहिँ के हुनु पर्यो त सहकार्य तथा समन्वय हुनु पर्यो भनेर भन्छ है। अर्को चाहिँ यसको रणनीति चाहिँ के छ भने प्रदेशको भौगोलिक ल, अलिकति नेट गएको थियो, फेरि मिलाइसकेँ। ल, 4 नम्बर पोइन्टमा चाहिँ के छ त भन्दा रणनीतिमा 4 नम्बर पोइन्टमा के भनेको रहेछ भन्दाखेरि यसमा चाहिँ समावेशी विकासमा जोड दिने भनेर भनेको है त। समावेशी विकासमा जोड दिने, सबै क्षेत्रको मान्छे, सबै भौगोलिकको मान्छे हैन, समावेशी विकासमा जोड दिने भनेर अर्को रणनीति रहेको छ। जस्तो कि अब कोशी प्रदेशमा कोही हिमालको होला, कोही पहाड होला हैन, कोही सीमान्तकृत वर्गको होला, कोही दलित होला हैन। त्यो सबैलाई चाहिँ के गराउने त समावेशी विकासमा जोड दिने, सहभागितामूलक विकासमा चाहिँ के गर्ने त जोड दिने, सहभागितामूलक विकासमा चाहिँ जोड दिने भनेर चाहिँ अर्को रणनीति चाहिँ रहेको छ, ठिक छ। अब त्यसपछि अर्को स्ट्राटेजीमा 5 नम्बरमा के छ भने हैन कि अब शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्तो आधारभूत सेवाहरूको गुणस्तरमा चाहिँ सुधार गरी सन्तुलित, समावेशी तथा समन्यायिक वितरण मार्फत सामाजिक न्याय प्राप्ति गराउने भनेर चाहिँ भनेको रहेछ है। अर्को रणनीति के छ त? शिक्षामा, स्वास्थ्यमा, शिक्षामा, स्वास्थ्यमा र सामाजिक सुरक्षामा, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा के गर्ने भनेको रहेछ त भन्दाखेरि भने यसको क्वालिटीमा, सर्भिस डेलिभरीमा, गुणस्तरमा चाहिँ सुधार ल्याउने रणनीति चाहिँ राखेको छ। सुधार गर्ने, सुधार ल्याउने, ठिक छ। यो चाहिँ 5 नम्बर पोइन्ट भयो, ठिक छ। अर्को 6 नम्बर पोइन्टमा रणनीति चाहिँ के छ भने कि तथ्यमा आधारित नीति निर्माणमा चाहिँ जोड दिने। तथ्यमा आधारित नीति निर्माण कस्तो गर्नु पर्यो त? तथ्यमा आधारित नीति र निर्माण गर्नु चाहिँ पर्यो। यदि पोलिसी बनिराखेको छ कुनै पनि चिजको भने हैन, त्यो चाहिँ तथ्यमा आधारित हुनु पर्यो। तथ्य भनेको जस्तो कि हामीले हेल्थमा पढ्छौँ नि, रियल निड हैन, फेल्ट निड, अब्जर्भ निड हैन, यो भनेको त तथ्यमा आधारित कुरा भयो नि। अब जस्तो कि त्यहाँ प्रदेशमा म्याटर्नल मोर्टालिटी रेसियो चाहिँ बढी छ भने म्याटर्नल एन्ड चाइल्ड हेल्थको लागि चाहिँ पोलिसीहरू बनाउनु पर्यो हैन। त्यहाँ मालन्युट्रिसन बढी छ भने स्वास्थ्यमा मालन्युट्रिसन कम गर्नलाई बनाउनु पर्यो। नन कम्युनिकेबल डिजिज वास्तवमा त्यहाँ बढिराखेको छ भने नन कम्युनिकेबल डिजिजको लागि चाहिँ स्वास्थ्यमा पोलिसीहरू बनाउनु पर्यो। त के को आधारमा नीति तथा नियम चाहिँ बनाउने त? नीति र नियम के को आधारमा बनाउने त भने तथ्यमा आधारित चाहिँ हुनु पर्यो भनेर रणनीति चाहिँ लिएको छ। तथ्यमा आधारित नीति निर्माण गर्ने, तथ्यमा आधारित सेवा पनि प्रवाह गर्ने, तथ्यमा आधारित सर्भिस डेलिभरी गर्ने हैन। त्यसपछि तथ्यमा आधारित पारदर्शिता पनि हुने, सेवाहरूको चाहिँ ट्रान्सपेरेन्सी पनि तथ्यमा आधारित चाहिँ हुने हैन। फेक कुराहरू चाहिँ कुनै पनि न्युजहरू, कुनै पनि सूचनाहरू हैन, बिना डाटाको फेक चाहिँ भन्न चाहिँ मिल्दैन।
हेलो सर।
हजुर।
तथ्य भनेको रेट के भन्नु? रेट हो तथ्य भनेको।
फ्याक्ट भन्छ नि, रियल फ्याक्ट। सत्य र तथ्य भन्दैन?
हजुर।
सत्य भनेको साँचो कुरा र तथ्य भनेको त्यो साँचो कुरालाई देखाउने, रिप्रेजेन्ट गर्ने कुरालाई हामीले तथ्य भन्छौँ कि। जस्तो कि एकैछिन है, एउटा चार्जमा लगाएँ पहिला। मान्नुहोस् कि एउटा सत्य चाहिँ के छ भने, एउटा सत्य चाहिँ के छ भने एउटा जिल्लामा 20% व्यक्तिहरू गरिबीको रेखा मुनि छ हैन। एउटा इक्जाम्पल भनौँ, एउटा जिल्लामा 20% मानिसहरू गरिबीको रेखा मुनि छ।
20% मानिसहरू गरिबीको रेखा मुनि छ है। यो त एउटा मानौँ न एउटा कुरा जानकारी भयो। अब यो कुरा केले भनिरहेछ त? यो कुरा चाहिँ मान्नुहोस् कि तपाईँको के भन्छ भने नेसनल सर्वे हैन, कुनै एउटा सर्वेको रिपोर्टले भनिरहेछ भने हैन, कुनै एउटा सर्वेको सर्वेक्षणको एउटा वास्तविक आधिकारिक चिजको रिपोर्टले यदि भनिरहेछ भने यो कुरालाई हामी तथ्य भन्छौँ कि तथ्य। सो कुनै पनि चिज तथ्यमा आधारित छ भने त्यसको आधारमा मात्र नीति निर्माण गर्ने भन्ने कुरा चाहिँ यो प्रदेशको रणनीतिले चाहिँ भन्छ। तथ्यमा आधारित नीति निर्माण गर्ने, तथ्यमा आधारित सेवा प्रवाह गर्ने हैन, तथ्यमा आधारित सूचनाहरूको पारदर्शिता पनि गर्ने हैन। एउटा यो चाहिँ के भयो त? रणनीति भयो। बुझ्नुभयो त तथ्य भनेको के हो त? क्लियर भयो?
हजुर sir, thank you sir.
Okay, अर्को रणनीति चाहिँ के छ भने बजारको माग बमोजिम हैन, अर्को रणनीति छ बजारको माग बमोजिम, बजारको माग बमोजिम क्षमतावान, बजारको माग बमोजिम क्षमतावान श्रम शक्ति, श्रम शक्तिको विकास गर्ने। अब यस अन्तर्गत तपाईको जति पनि अब श्रम गर्ने व्यक्तिहरू छन् उनीहरूलाई मोडर्नाइजेसन गर्ने, तालिमहरूको चाहिँ सुविधा दिने भन्ने कुरा चाहिँ भनेको चाहिँ छ। ल, अर्को छ उत्तर दक्षिण सडक कोरिडोरलाई प्राङ्गरिक खेती र पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम चाहिँ ल्याउने। त्यो प्रदेशमा उत्तर दक्षिण कोरिडोर कुन क्षेत्रमा छ त्यसलाई चाहिँ पर्यटनसँग जोडेर चाहिँ आर्थिक वृद्धि गर्ने भन्ने कुरा चाहिँ गरेको छ। अब मुख्य कुरा यो जुन आवधिक योजना छ हैन, आवधिक योजना आर्थिक वर्ष कतिदेखि कतिसम्म छ भन्नुहोस् त, कतिको याद छ हजुरहरूलाई? दोस्रो आवधिक योजना, दोस्रो आवधिक योजना हैन, आर्थिक वर्ष कतिदेखि कतिसम्म छ? ल भन्नुहोस् त, हिजो पढाएको कुरा हो। 2081-82 देखि 2085-86 सम्म हो। 2081-82 देखि लिएर 2085-86 सम्म के रहेको छ त? यो आवधिक योजना चाहिँ रहेको छ हैन। अब यो आवधिक योजनाको के भनेको छ भने लक्ष्यहरू, टार्गेटहरू सेट गरेको छ, ठिक छ। लक्ष्यहरू के गरेको छ त? सेट गरेको छ, टार्गेटहरू सेट गरेको रहेछ हैन, कि 2085-86 सम्ममा चाहिँ हामीले यी लक्ष्यहरू चाहिँ प्राप्त गरिसक्नुपर्छ भनेर केही सूचकहरू राखेको छ र त्यो सूचकहरूको के छ त भन्दाखेरि भने त्यो सूचकहरूको लक्ष्यहरू चाहिँ सेट गरेको छ। जस्तो कि एक नम्बरमा हामी हेर्न सक्छौँ कि त्यो प्रदेशको आर्थिक वृद्धि दर, बजेट भाषण हुन्छ नि, हो त्यहाँ आर्थिक वृद्धि दर कति भयो भन्ने कुरा भन्छ। आर्थिक वृद्धि दर चाहिँ कतिसम्म गर्ने भन्ने कुरा चाहिँ छ। आर्थिक वृद्धि दर के भन्छ भने 7.55% सम्म चाहिँ आर्थिक वृद्धि दर गर्ने भनेर के गरेको छ त? लक्ष्य राखेको छ 2085-86 सम्म है। अर्को कुरा चाहिँ के छ भने प्रति व्यक्ति आय, प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन यो चाहिँ कति हुने भनेको छ भने 1645 अमेरिकी डलर, 1645 अमेरिकी डलर प्रति व्यक्ति आय चाहिँ एक वर्षमा एउटा व्यक्तिको आय कति हुनुपर्छ भने त्यो आवधिक योजनाले राखेको छ भने 1645 डलर।
जसमा $1 बराबर अहिले 151, कहिले 152 हुन्छ। अब यसले हामी 150 अथवा 151ले मल्टिप्लाई गऱ्यौँ भने झन्डै 2 लाखभन्दा अलिकति माथि हुन जान्छ, ठिक छ। सो त्यति चाहिँ के हुनुपर्छ त, एउटा व्यक्तिको आम्दानी पुर्याउनु पर्छ एक वर्षमा भनेर चाहिँ भन्छ है। त्यो आवधिक योजनाको चाहिँ लक्ष्य चाहिँ रहेको छ। अर्को 3 नम्बर पोइन्टमा के भनेको छ भने गरिबीको रेखा मुनि रहेको व्यक्ति, हैन, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या है, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत चाहिँ हुनुपर्छ त? 12%। भन्नुको अर्थ 12% भन्दा बढी छ अहिले त्यहाँ गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या। तर 2085-86 सम्ममा गरिबीको जनसङ्ख्या 12%मा झार्नलाई चाहिँ भनेको छ, ठिक छ। अर्को लक्ष्य चाहिँ के छ त भन्दा बेरोजगारी दर घटाउने लक्ष्य छ। बेरोजगारी दरलाई के गर्ने त? घटाएर कति प्रतिशतमा झार्ने त? 5.5%मा बेरोजगारी दर चाहिँ झार्ने भनेर चाहिँ भनिएको छ, ठिक छ। अर्को चाहिँ के छ त भन्दाखेरि अर्को चाहिँ छ एउटा आम्दानीको माथिल्लो 10% र तल्लो 40%को अनुपात, जसलाई चाहिँ पाल्मा रेसियो भनेर भन्छ है। पाल्मा रेसियो यो एउटा आर्थिक इन्डिकेटर हो, हैन, पाल्मा रेसियो। त्यो पाल्मा रेसियोलाई चाहिँ 1 पुर्याउने भनेर भन्छ, सरी 1। पाल्मा रेसियोको अनुपात चाहिँ कति हुनुपर्छ भने 1 हुनुपर्छ भनेर भन्छ। अब पाल्मा रेसियो भनेको चाहिँ के हो भने यो एउटा इन्डिकेटर हो जसले चाहिँ त्यो प्रदेशमा, हैन, सबैभन्दा बढी आम्दानी गर्ने व्यक्ति मानौँ 10% र सबैभन्दा कम आम्दानी गर्ने व्यक्ति 40% एउटा रेसियो बनाउँछ, हैन, तिनीहरूमा सन्तुलन गर्ने काम गर्छ। अब यो रेसियो 0.26बाट सुरु हुन्छ, हैन, र 1सम्म चाहिँ पुर्याउने चाहिँ भनेको हुन्छ। जस्ट यो एकछिनलाई घोकिहाल्नुहोस्, पाल्मा रेसियो भनेको चाहिँ 1मा राख्ने। अब यसको ठुलो व्याख्या छ, म पनि त्यति यसमा चाहिँ यो पाल्मा रेसियो अझै तपाईँहरूले बताउनु म आफै एक्सपर्ट छैन, तर यति हामीले याद गर्नुहोस्, पाल्मा रेसियो 1 भनेर चाहिँ भनेको रहेछ, ठिक छ। अर्को के छ त भन्दाखेरि भने अपेक्षित आयु, अपेक्षित आयु हैन, त्यहाँको चाहिँ एक्सपेक्टेड औसत आयु, औसत आयु चाहिँ लाइफ एक्सपेक्टेन्सी चाहिँ कति हुनुपर्छ त? 72 पुर्याउने भनेर लक्ष्य राखेको छ, 72 छ। त्यसपछि एमएमआर, म्याटर्नल मोर्टालिटी रेसियो, मातृ मृत्यु दर, हैन, यो चाहिँ प्रति लाखमा चाहिँ निकालिन्छ, 1 लाखमा यसको डाटा चाहिँ निकालिन्छ। एमएमआर कति पुर्याउने लक्ष्य छ त? 1 लाखमा 70 जना, त्योभन्दा बढी छ अब पुर्याउने भन्दा पनि घटाउने, योभन्दा बढी छ भने यसलाई घटाउँदा घटाउँदै कतिसम्म ल्याउने त? 70सम्म ल्याउने, 1 लाखमा 70 है। यो स्वास्थ्यको इन्डिकेटर हो। त्यसपछि 5 वर्षभन्दा मुनिको बाल मृत्यु दर, हैन, अन्डर 5 इयर चिल्ड्रेनको death, under 5 year child death, यो चाहिँ प्रति 10,000मा निकालिन्छ, प्रति 10,000 है। अन्डर 5 इयरको चाइल्ड डेथ चाहिँ 10,000मा निकालिन्छ, जुन चाहिँ कति पुर्याउने टार्गेट, कति कम गर्ने त? 20 गर्ने चाहिँ भनेको रहेछ, 20, त्योभन्दा बढी होला। अर्को कुरा के छ त? साक्षरता दर, साक्षरता दरलाई चाहिँ बढाउने, कतिसम्म बढाउने त? साक्षरता दरलाई चाहिँ के त भन्दाखेरि 90% पुर्याउने त्यो आवधिक योजनाको लक्ष्य चाहिँ रहेको छ है।
त्यसपछि के छ त भन्दाखेरि डिजिटल साक्षरता है, डिजिटल साक्षरता। डिजिटल साक्षरता भनेको 90% डिजिटल चिजमा चाहिँ सहभागी भएर सूचना प्राप्त गर्ने डिजिटल साक्षरता हो। अर्को कुरा चाहिँ के छ त विद्युत उत्पादन। विद्युत उत्पादन कति गर्ने टार्गेट छ त? विद्युत उत्पादन 2200 मेगावाट, 2200 मेगावाट विद्युत उत्पादन गर्ने है, यो चाहिँ लक्ष्य चाहिँ रहेको छ। के भयो? यो चाहिँ केही सुशासनको इन्डिकेटरहरू छन्, जस्तो कि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क, यो चाहिँ कति त भन्दाखेरि भने 45, ठिक छ। एउटा इन्डिकेटर हुन्छ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 45 मा झार्ने भन्ने कुरा चाहिँ यसको लक्ष्य हो। अर्को कुरा चाहिँ के छ भने दर्ता भएको मुद्दाको फर्छौट, दर्ता भएको मुद्दाको फर्चौट, जस्तो कि न्यायमा कुनै मुद्दाहरू दर्ता भइरहेछ भने त्यसको फर्छौट 100% हुनुपर्छ भनेर भन्छ। सबै मुद्दा चाहिँ फर्छौट हुनुपर्छ भनेर चाहिँ भन्छ है। अर्को छ बेरुजु। बेरुजु भनेको कार्यालय सञ्चालन गर्दाखेरि आर्थिक प्रशासन चलाउँदा आर्थिक कारोबार कुनै अनियमितता, कुनै व्यतिथि हैन, त्यस्तै कुनै नियम विपरीत काम भएको छ भने बेरुजु आउँछ हैन। त्यो बेरुजु एकदमै झार्ने भनेको छ, 1.30% हुनुपर्छ। धेरै बेरुजु भएको भ्रष्टाचार मानिन्छ, त्यसकारण बेरुजु एकदमै कम गर्ने भनेर चाहिँ भन्छ है। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अर्को कुरा राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने है। राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने, हामी सबैले राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड प्राप्त गरिरहेछौँ नि त। अब के भनेको छ भने 1150 हजार, ठिक छ। यसको अर्थ के भयो भने 2085-86 सम्ममा 1150,000 जना व्यक्ति राष्ट्रिय परिचय पत्रबाट लाभान्वित हुनु पर्यो। यति व्यक्तिले चाहिँ प्राप्त गरेको चाहिँ हुनु पर्यो 1150,000। अब यो कति लाख आउँछ, त्यति व्यक्ति चाहिँ के हुनु पर्यो त राष्ट्रिय परिचय पत्र पाउनु चाहिँ पर्यो है। 16 नम्बरमा हामी लेख्छौँ यहाँनिर विधिको सूचाङ्क, विधिको शासन हैन। यो व्यक्तिले अनुभूति गरेको एउटा इन्डिकेटर हुन्छ विधिको शासन। यो विभिन्न फर्मुलाहरूबाट निकालिन्छ। यसको भ्यालु चाहिँ 0.82 हुनु पर्यो विधिको शासन, ठिक छ। अब केही क्षेत्रगत सामाजिक क्षेत्र स्वास्थ्यको इन्डिकेटरहरू पनि अझै रहेको छ हैन, जस्तो कि प्रजनन दर, फर्टिलिटी रेट हैन, प्रजनन दर प्रति महिला 2.10 राख्ने भन्ने चाहिँ लक्ष्य छ, ठिक छ। त्यसपछि स्टन्टिङ हैन, बालबालिकामा हामी पुड्कोपना भन्छौँ नि, स्टन्टिङ भनेको बालबालिकामा हुने कुपोषण हो, एक प्रकारको क्रोनिक मालन्युट्रिसन हो स्टन्टिङ। पुड्कोपना एकदमै कम गर्ने, ठिक छ। यो 2.10 प्रति महिला हो है, फर्टिलिटी रेट प्रति महिला, एउटा महिलाले आफ्नो प्रजनन उमेरमा दुईटा बच्चा जन्माउने प्रजनन दर।
स्टन्टिङलाई चाहिँ कति प्रतिशतमा झार्ने, कति प्रतिशतमा कम गर्ने भने स्टन्टिङलाई चाहिँ 14% चाहिँ झार्ने भनेर भन्छ है। यो स्वास्थ्यको इन्डिकेटर र स्वास्थ्यसँग सम्बन्धित कुराको चाहिँ लक्ष्यहरू छन् कोशी प्रदेशको आवधिक योजनामा। अर्को कुरा चाहिँ के भन्छ भने कि मानुस व्यक्तिको घरबाट स्वास्थ्य संस्थामा जानको लागि आधी घन्टाको दूरीमा स्वास्थ्य संस्था हुनुपर्छ भनेर भन्छ कि। आधी घन्टाको दूरीमा, पैदल आधी घन्टाको दूरी, आधी घन्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँच, आधी घन्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँच कति प्रतिशत चाहिँ पुर्याउने त? आधी घन्टाको दूरीमा स्वास्थ्य संस्थामा पुग्ने 90% स्वास्थ्यको संरचना बनाउने भनेर चाहिँ के गरेको छ त? लक्ष्य राखेको छ। आधी घन्टाको दूरी भन्नाले मोटर बाइक अनि चार चक्काको कुरा गर्दैन यहाँनिर। यहाँनिर आधी घन्टाको दूरी भन्नाले चाहिँ के बुझिन्छ त? पैदल आधी घन्टाको दूरीलाई बुझिन्छ। सो 90% स्वास्थ्य संस्थाहरू आधी घन्टाको दूरीमा चाहिँ हुनु पर्यो। अनि इन्स्टिट्युसनल डेलिभरी है, इन्स्टिट्युसनल डेलिभरी स्वास्थ्य संस्थामा चाहिँ सुत्केरी हुने दर, इन्स्टिट्युसनल डेलिभरी कति हुनु पर्यो त? स्वास्थ्य संस्थामा सुत्केरी हुने दर भनेको 90% चाहिँ हुनु पर्यो। इन्स्टिट्युसनल डेलिभरी 90% चाहिँ संस्थागत सुत्केरी चाहिँ हुनु पर्यो। त्यसपछि सेफ वाटर, सुरक्षित खानेपानी, सुरक्षित खानेपानी, सुरक्षित खानेपानी पुगेको जनसङ्ख्या हैन, सुरक्षित खानेपानी पुगेको जनसङ्ख्या 30% हुनु पर्यो भनेर चाहिँ भन्छ, 30%। अर्को कुरा के छ भने यो एउटा न्यूनतम सेवा मापदण्ड स्कोरिङ हुन्छ है त। स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड, न्यूनतम सेवा जसलाई हामीले MSS भनेर भन्छौँ, मिनिमम सर्भिस स्ट्यान्डर्ड हैन। यसको लागि चाहिँ अङ्क कति हुनु पर्यो त? मोर देन 90 अङ्क चाहिँ हुनु पर्यो। यसमा सबै सर्भिसहरूको चाहिँ लेखाजोखा गरिन्छ र अङ्क प्रोभाइड गरिन्छ। मिनिमम चाहिँ कति अङ्क आउनु पर्यो त? मोर देन 90 अङ्क चाहिँ आउनु पर्यो MSSS मा भनेर चाहिँ भन्छ। यो कोशी प्रदेशको आवधिक योजनामा स्वास्थ्यको कुराहरू छन्। अर्को कुरा स्वास्थ्यमा बजेट है, स्वास्थ्यमा बजेट हैन, स्वास्थ्यमा कति प्रतिशत चाहिँ बजेट बढाउने त भन्दा 12% चाहिँ स्वास्थ्यमा बजेट बढाएर 12% चाहिँ राख्ने हैन। अर्को कुरा अब के छ भने नवजात शिशु मृत्यु दर, नियोनेटल मोर्टालिटी रेट कतिसम्म कम गर्ने, कतिमा झार्ने नियोनेटल मोर्टालिटी रेट, यो चाहिँ पर 1000 हुन्छ है, प्रति हजारमा हुन्छ 12 पर 1000, एक हजारमा 12 जना। अर्को चाहिँ के छ भने स्वास्थ्य बिमामा आबद्धता, स्वास्थ्य बिमामा आबद्धता, स्वास्थ्य बिमामा त्यहाँको पपुलेसनमा 100% व्यक्तिहरू स्वास्थ्य बिमामा चाहिँ के हुनु पर्यो त? आबद्ध भएको चाहिँ हुनु चाहिँ पर्यो है। ल अब चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू के छ भने यो स्वास्थ्यको लागि चाहिँ अझै योजनामा चाहिँ केही समस्याहरू छन् हैन, केही चुनौतीहरू छन् र केही गर्न सक्ने अवसरहरू पनि छन् हैन। अब विशेष गरेर हाम्रो सिलेबसमा स्वास्थ्यसँगै रहेर चाहिँ हामीले बुझ्नेछौँ कि जुन यो आवधिक योजना जुन छ नि, यो जुन आवधिक योजना छ, यो आवधिक योजनामा हैन, यो आवधिक योजनामा स्वास्थ्यको लागि, यो आवधिक योजनामा स्वास्थ्यको लागि है, स्वास्थ्यको लागि प्रमुख समस्या के छ त? प्रमुख समस्या हैन, अब प्रमुख समस्याको रूपमा चाहिँ के रहेको? सर्वसुलभ तथा गुणस्तरीय आधारभूत सेवा पर्याप्त पूर्वाधार नहुनु हैन। प्रमुख समस्याको रूपमा त पूर्वाधारको कमी, पूर्वाधारको कमी। पूर्वाधार भन्नाले के बुझ्नुहुन्छ? ल अलिकति छलफल गरौँ न। पूर्वाधार भन्नाले के बुझ्नुहुन्छ? अलिना, अस्मिता, विमला, को को हुनुहुन्छ? कविता, मोबाइल रहेछ, रेडमी, रियलमी। पूर्वाधार भनेको के होला? खोइ ओ ल, पूर्वाधार भनेको खोइ थाहा भएन, पूर्वाधार भनेको थाहा भएन। इन्फ्रास्ट्रक्चर हो, डेभलपमेन्ट नभएको, पूर्वाधारको कमी भएको, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट नभएको, स्वास्थ्य संस्थाको भवन नभएको हैन, मेन पावर नभएको। सो पूर्वाधारको कमी एउटा चाहिँ प्रमुख समस्या चाहिँ भयो। अर्को चाहिँ के छ त भन्दाखेरि भने स्पेसलाइज्ड स्वास्थ्य सेवा विशेषज्ञको चाहिँ अभाव हुनु एउटा समस्या छ। स्पेसलाइज्ड स्वास्थ्य सेवाको कमी। पूर्वाधारको कमी, स्पेसलाइज्ड स्वास्थ्य सेवाको चाहिँ कमी छ हैन। अर्को कुरा स्वास्थ्य क्षेत्रमा अपर्याप्त दरबन्दी, अपर्याप्त दरबन्दी हैन, दरबन्दी नै छैन के, पुग्ने दरबन्दी छैन। अनि जनशक्ति पनि कम छ, जनशक्ति पनि के छ त कम छ। एउटा डक्टरले एउटा पेसेन्टलाई के भन्छ भने नर्मली 30 मिनट टाइम दिनुपर्छ, र नेपालको डक्टरले एभरेजमा 1.5 देखि 2 मिनट टाइम दिन्छ, यतिको ग्याप छ। सो जनशक्ति कम भएर हो, अपर्याप्त दरबन्दी तथा जनशक्तिको चाहिँ व्यवस्थापन नभएको, कम भएको, यो पनि एउटा समस्याको रूपमा छ। अर्को कुरा चाहिँ के छ भने म्याटर्नल मोर्टालिटी रेट हाई छ हैन, र नियोनेटल मोर्टालिटी रेट पनि हाई छ। एनुअल रिपोर्टमा हेर्नु होला कोशी प्रदेशको कति छ। अर्को कुरा चाहिँ के भनेको छ भने एनेमियाको प्रिभ्यालेन्स पनि हाई छ, यो पनि समस्या हो। एनेमियाको प्रिभ्यालेन्स, एनेमियाको बिरामीको जनसङ्ख्या के छ त, एनेमियाको प्रिभ्यालेन्स हाई छ। झन्डै के भन्छ भने एक तिहाई जति, एक तिहाई जति, 3 भागको एक तिहाई जति एनेमिया चाहिँ कसमा रहेको छ त भन्दाखेरि भने बालबालिकामा चाहिँ रहेको छ। एक तिहाई जति बच्चामा, चाइल्डमा र रिप्रोडक्टिभ एजमा चाहिँ एक तिहाई चाहिँ एनेमियाको प्रिभ्यालेन्स रहेको छ। यो पनि एउटा के हो त, समस्या हो हैन। अर्को कुरा गाइनेकोलोजिकल प्रब्लमहरू जस्तो कि युटेराइन प्रोल्याप्स, युटेराइन प्रोल्याप्सको चाहिँ के छ भन्दाखेरि केसको उचित व्यवस्थापन नभएको, युटेराइन प्रोल्याप्स केसको उचित व्यवस्थापन नभएको पनि के छ त एउटा समस्याको रूपमा चाहिँ रहेको छ। त्यसपछि ज्येष्ठ नागरिक है, ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँचको कमी छ है।
अब विदेशतिर ज्येष्ठ नागरिकको जेरियाट्रिक केयर हुन्छ, नेपालमा एकदमै रेयर छ र ज्येष्ठ नागरिक स्वास्थ्य संस्थामा पुग्न पनि गाह्रो छ। हो, यसको लागि अहिले कुनै कुनै ठाउँमा ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य कार्यक्रम चाहिँ गर्छन्, यो राम्रो कुरा हो। त्यस्तै अर्को कुरा चाहिँ के छ भने जेनेटिक तथा कन्जेनाइटल डिजिजहरूको व्यवस्थापन तथा त्यसको चाहिँ सुरक्षाको कमी छ है। कन्जेनाइटल डिजिज जस्तो कि बच्चा जन्मिँदैखेरि होइन, क्लेफ्ट लेफ्ट के भन्छ, क्लेफ्ट लिप्स होइन, ओठहरू काटिएको, मुटुमा प्वाल भएको जन्मजात हार्ट डिजिजहरू होइन, कन्जेनाइटल डिजिज अथवा जेनेटिक डिजिज, वंशानुगत रोग, थ्यालासेमियाहरू, हेमोफिलियाहरू, सिकल सेल एनिमियाहरू, कन्जेनाइटल डिजिज, जेनेटिक डिजिजको उपचार तथा व्यवस्थापनमा अझै कमी छ भनेर एउटा समस्या छ है। केही राज्यबाट गरिएको त छ, तर पूर्ण रूपमा सबै मान्छे इनरोलमेन्ट चाहिँ हुन सकेको चाहिँ छैन। ल, त्यसपछि के छ त भन्दाखेरि यो मानसिक स्वास्थ्यको कुराहरूमा पनि अझै ल्यागिङ छ। मानसिक स्वास्थ्य है, मानसिक स्वास्थ्यको समस्या बढ्दो क्रममा छ। यसको लागि अब साइकेट्रिक चिकित्सकहरूको पनि धेरै अभाव छ नेपालमा। झन्डै तपाईँ एउटा जिल्लामा नेपाल सरकारको दरबन्दीमा, जिल्ला त के भनौँ, एउटा प्रदेशमै खोज्नुभयो हुन्छ भने बिरलै दुईवटा या तिनवटा भेट्छ। धेरै कमी छ, साइकेट्रिक डक्टरको एकदमै अभाव छ। त्यस्तै ट्युबरक्लोसिसको प्रिभ्यालेन्स पनि बढी छ है त। कम्युनिकेबल डिजिजमा ट्युबरक्लोसिस होइन, ट्युबरक्लोसिसको प्रिभ्यालेन्स अझै बढी छ। ट्युबरक्लोसिसको प्रिभ्यालेन्स के छ त? हाई छ। यी सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि यी सबै कुराहरू तपाईँको समस्याको रूपमा चाहिँ रहेको छ। तर समस्या हुँदैमा समाधान गर्न नसक्ने भन्ने चाहिँ हुँदैन, केही अवसरहरू पनि छ है त। अवसरहरू चाहिँ के छ त? नेपालको संविधानले नै स्वास्थ्यलाई मौलिक हकको रूपमा चाहिँ राखिएको छ। तपाईँलाई कानुनले स्वास्थ्यमा लगानी गर्नलाई मजाले अपर्च्युनिटी दिइरहेको छ, संविधानले गरेको कुरा छ, केहीले रोक्दैन। सो एउटा अवसर चाहिँ के भयो भने स्वास्थ्यलाई त नेपालको संविधानमा मौलिक हकको रूपमा राखिएको छ। स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापना गरिएको छ, मौलिक हकको रूपमा स्थापना गरेको छ। यो चाहिँ एउटा अवसर भयो। अर्को चाहिँ एउटा अवसर चाहिँ के छ भने नि कि स्वास्थ्य क्षेत्रमा होइन, स्वास्थ्य क्षेत्रमा तपाईँले कर्मचारीलाई अथवा व्यक्तिलाई प्रोत्साहन र सजाय होइन, प्रोत्साहन र सजाय, राम्रो काम गर्यो भने चाहिँ प्रोत्साहन गर्न सक्नुहुन्छ, गलत काम गरेको छ भने सजाय दिन सक्नुहुन्छ होइन। यो नियमले नै तपाईँले भनेको छ। सो कानुनले तपाईँलाई अधिकार दिएको छ कि राम्रो काम गर्नेलाई चाहिँ तपाईँले प्रोत्साहन गर्नुहोस् र गैर कानुनी काम गर्नेलाई चाहिँ तपाईँले सजाय दिनुहोस् भनेर कानुनले नै तपाईँलाई अधिकार दिएको छ सरकारलाई। प्रदेशलाई पनि धेरै कुराहरू स्वास्थ्यमा चाहिँ दिएको छ। प्रदेशमा स्वास्थ्य मन्त्रालय नै छ, निर्देशनालय छ हरेक प्रदेशमा। प्रदेशलाई पनि धेरै कुराको अधिकार आइसकेछ। सो प्रदेश स्तरबाट स्वास्थ्य सेवाको नवीनतम तथा प्रभावकारी पहल गर्न सकिन्छ। प्रदेश स्तरबाट नवीनतम तथा प्रभावकारी पहल गर्न सकिने।
पहल गर्न सकिने। यो चाहिँ एउटा के भयो त? यो चाहिँ एउटा अवसर भयो, किनभने प्रदेशमै धेरै कुराको चाहिँ अहिले अधिकार चाहिँ दिएको छ। अर्को चाहिँ तपाईहरुलाई कतिको थाहा छ, यो अहिले प्रदेशमा धेरै जसो ठाउँमा यो मेडिकल कलेजहरू हैन, त्यसपछि यो के भन्छ भने प्रतिष्ठानहरू पनि स्थापना भएको छ, जसले चाहिँ आफ्नै प्रदेशमा चिकित्सकको चाहिँ के गर्ने त उत्पादन, दक्ष जनशक्तिको उत्पादन। यसले गर्दाखेरि ह्युमन रिसोर्सहरू चाहिँ आफ्नो प्रदेशमा चाहिँ क्रमिक रूपमा चाहिँ के गर्दै गइरहेछ त, विकसित गर्दै गइरहेछ। यसले चाहिँ समग्र प्रदेशमै विकास गर्ने कुरामा चाहिँ मद्दत गर्छ हैन। सो प्रदेशमा एउटा अवसर त के भयो भने आफ्नै प्रदेशमै हैन, आफ्नो प्रदेशमै चिकित्सा शास्त्रको उच्च शिक्षा, चिकित्सा शास्त्रको उच्च शिक्षा, चिकित्सा शास्त्रको उच्च शिक्षा र दक्ष जनशक्ति उत्पादन गर्ने हैन, यो पनि एउटा के को रूपमा रहेको छ त, अवसरको रूपमा रहेको छ हैन। अर्को चाहिँ अवसरको रूपमा चाहिँ के छ भने कि प्रदेशमा स्वास्थ्य पर्यटनको सम्भावना थप बलियो बनाउनु हैन। प्रदेशमा अरू पर्यटन त छँदैछ हैन, तर स्वास्थ्य पर्यटनको सम्भावना, स्वास्थ्य पर्यटनको सम्भावना थप बलियो बनाउने, थप बलियो बनाउने के रहेको छ त, एउटा अवसर रहेको छ। अब यो आवधिक योजनाको के छ भन्दाखेरि थुप्रो क्षेत्रहरू छन्, जस्तो कि कृषि, पर्यटन, त्यसपछि शिक्षा, स्वास्थ्य हैन। अब स्वास्थ्य क्षेत्रको है त, स्वास्थ्य क्षेत्रको सोच चाहिँ के छ, के गर्ने सोच राखेको छ? स्वास्थ्य क्षेत्रको सोच, स्वास्थ्यमा के गर्ने भनेर चाहिँ सोच राखेको छ त। स्वास्थ्य क्षेत्रको सोच चाहिँ के राखेको छ भने स्वस्थ मानव पुँजी, स्वस्थ मानव पुँजी निर्माण मार्फत है त, निर्माण मार्फत प्रदेश समृद्धि, ह्युमन रिसोर्सको बढी फोकस गरेको छ कि स्वस्थ मानव पुँजीको निर्माण गर्ने र प्रदेशलाई चाहिँ समृद्धि गर्ने। यो चाहिँ क्षेत्रगत सोच रहेको छ, स्वास्थ्य क्षेत्रको चाहिँ सोच रहेको छ हैन। अब चाहिँ यसको लक्ष्य चाहिँ के छ त, यो क्षेत्रगत सोचको लक्ष्य चाहिँ के छ, यो सोध्न सक्छ है कि आवधिक योजनामा स्वास्थ्य क्षेत्रको सोच के छ, लक्ष्य के छ, उद्देश्य के छ, रणनीति के छ, यो चाहिँ हजुरहरूलाई इक्जाममा इम्पोर्टेन्टली सोध्न चाहिँ सक्छ है, महत्त्वपूर्ण छ है। यसको लक्ष्य चाहिँ के छ भने मानव स्वास्थ्यमा लगानी बढाउने, मानव स्वास्थ्यमा लगानी बढाई स्वास्थ्य मानव पुँजीद्वारा स्वास्थ्य मानव पुँजीद्वारा प्रदेशको सर्वाङ्गीण विकास गर्ने, सर्वाङ्गीण सबै क्षेत्रलाई राम्रो हुनेलाई सर्वाङ्गीण भन्छ। सर्वाङ्गीण विकास गर्ने चाहिँ के राखेको छ त, लक्ष्य राखेको छ कि हेल्थमा लगानी बढाउने, मानव स्वास्थ्यको चाहिँ लगानी बढाई स्वास्थ्य मानव पुँजीद्वारा प्रदेशको सर्वाङ्गीण विकासमा गर्ने। पहिला मानिसको स्वास्थ्य राम्रो भयो भने बल्ल स्वास्थ्य मानिसले हरेक क्षेत्रमा चाहिँ राम्रो काम गर्न सक्छ भन्ने चाहिँ लक्ष्य राखेको छ कि पहिला मानिसलाई स्वस्थ बनाउने, मानव स्वास्थ्यमा लगानी बढाउने, मानिसलाई स्वास्थ्य बनाउने अनि प्रदेशको सर्वाङ्गीण विकास गर्ने चाहिँ के राखेको छ त? लक्ष्य राखेको छ। अब उद्देश्यहरू चाहिँ के छ त? मानव स्वास्थ्यको सबै आयामहरूको खोजी गरी लगानी वृद्धि गर्ने, हैन। अब उद्देश्य चाहिँ के छ त यसको? उद्देश्यमा चाहिँ मानव स्वास्थ्यका सबै आयामहरू, मानव स्वास्थ्यका सबै आयामहरूको खोजी गरी, है त, मानव स्वास्थ्यका सबै आयामहरूलाई खोजी गरी लगानी वृद्धि गर्ने। एउटा उद्देश्य भयो। अर्को कुरा चाहिँ के छ भने स्वस्थ नागरिक सुनिश्चित गर्न निशुल्क आधारभूत स्वास्थ्य सेवाका प्रवाहका लागि सहजीकरण गर्दै विशिष्टकृत स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बिमा मार्फत प्रदेशवासीको पहुँच विस्तार गर्ने। अन्त दोस्रो उद्देश्य चाहिँ के छ भने बिमा विस्तार गर्ने, कि बिमामा, स्वास्थ्य बिमामा चाहिँ सहभागी गराउने, हैन, स्वास्थ्य बिमामा चाहिँ सहभागी गराउने र यो सहभागी गराइसकेपछि स्पेसलाइज्ड सर्भिसको पहुँचमा चाहिँ सजिलो हुन्छ व्यक्तिलाई भन्ने स्पेसलाइज्ड सर्भिसको पहुँचमा पुर्याउने। अर्को कुरा बेसिक हेल्थ सर्भिस, आधारभूत बेसिक हेल्थ सर्भिस चाहिँ निशुल्क गराउने। यो के को रहेको छ त? बिमामा सहभागी गराएर मान्छेहरूको चाहिँ पहुँच बढाउने चाहिँ एउटा उद्देश्य राखेको छ। यो क्षेत्रगत सोचको चाहिँ उद्देश्य हो है। अब यसको पनि केही रणनीतिहरू छन्, हैन, यसको पनि स्ट्राटेजीहरू छन् कि स्वास्थ्यमा यो सबै गर्दै गर्दा कस्तो किसिमको स्ट्राटेजी रणनीति अपनाउने त भन्ने चाहिँ रहेको छ। अब स्ट्राटेजीमा चाहिँ के भन्छ भने नि कि बेसिक लेभलदेखि लिएर स्पेसलाइज्ड लेभलसम्मको स्वास्थ्य सेवा चाहिँ गुणस्तरीय हुनु पर्यो भनेर भन्छ है। यसको स्ट्राटेजी चाहिँ के छ त? स्वास्थ्य सेवाको गुणस्तरीयता, गुणस्तरीयता कहाँदेखि कहाँसम्म त? बेसिकदेखि लिएर तपाईँको स्पेसलाइज्ड सर्भिससम्म के हुनु पर्यो त? स्वास्थ्य सेवा क्वालिटी युक्त हुनु पर्यो भनेर चाहिँ एउटा स्ट्राटेजी रहेको छ है। अर्को चाहिँ के भन्छ भने एकीकृत स्वास्थ्य सेवा प्रणाली, एकीकृत स्वास्थ्य सेवा प्रणाली लागू गर्ने, इन्टिग्रेटेड हेल्थ सर्भिसेस। अब यसमा चाहिँ अहिलेको सरकारले केही एप्रोचहरू गरिरहेछ। त्यस्तै स्वास्थ्य प्रणालीको अध्ययन गर्ने है त, स्वास्थ्य प्रणालीको अध्ययन गर्ने, स्वास्थ्य प्रणालीको अध्ययन र अनुसन्धान मैत्री बनाउने। अध्ययन र अनुसन्धान भए पो समस्याहरू पत्ता लाग्छ, हैन। त्यस्तै अर्को स्ट्राटेजी के छ भने स्वास्थ्यमा लगानी अभिवृद्धि गर्ने, स्वास्थ्यमा लगानी बढाउने अथवा अभिवृद्धि गर्ने। अनि पोषण विशेष है, पोषण विशेष र पोषण विशेष र पोषण संवेदनशील कार्यक्रमको के गर्ने त भन्दा प्रवर्धन गर्ने। जस्तो कि पोसिलो खानेकुरा चाहिँ खानुपर्छ, हैन। त्यसपछि विशाल के भन्छ यो विषादीयुक्त खानेकुराको चाहिँ प्रवर्धन, संवेदनशील कार्यक्रम, पोषण संवेदनशील कार्यक्रमको के गर्ने त प्रवर्धन गर्ने। यी कुराहरू चाहिँ के रहेको छ त यो स्वास्थ्य क्षेत्रगत सोचको चाहिँ स्ट्राटेजी रहेको छ।
एउटा स्वास्थ्य सर्भिस जुन प्रोभाइड भइरहेछ क्वालिटीयुक्त हुनु पर्यो। सेवाहरू चाहिँ एकीकृत स्वास्थ्य सेवा प्रणाली लागू हुनु पर्यो। जस्तो कि अब अहिले कस्तो एकीकृत गइरहेछ भने रिफरल सेन्टरमा कुन हस्पिटलमा कति बेड खाली छ तपाईँ सिधै हेर्न चाहिँ सक्नुहुन्छ कि इन्टिग्रेट मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा के छ त यहाँनिर कि स्वास्थ्य प्रणालीको अध्ययन अनुसन्धान मैत्री बनाउने ताकि त्यहाँको समस्याहरू चाहिँ फाइन्ड आउट होस्, स्वास्थ्यमा लगानी बढाउने र पोषणको कुरामा पनि जोड दिएको छ। यो क्षेत्रगत सोचको चाहिँ के रहेको छ त स्ट्राटेजी रहेको छ। ल लगभग लगभग यो आवधिक योजना हैन, कोशी प्रदेशको आवधिक योजना टपिक चाहिँ हाम्रो सकिएको छ, यति नै हो। अब आवधिक योजनाबाट केही मोडेल क्वेसनहरू है, मोडेल क्वेसनहरू म सरलाई ग्रुपमा पठाइदिन्छु हैन। तपाईहरू यो क्लासको नोटबाट चाहिँ यसो अभ्यास गर्नुहोला, मोडेल क्वेसनहरूको रिटन अभ्यास गर्नुहोला। र यदि कुनै क्वेसन चाहिँ डाउट छ, सोल्भ गर्न गाह्रो छ भने सरहरूलाई राख्नुहोला, सरले भन्नुहुन्छ अनि म छलफल गराइदिन्छु। त्यसपछि भोलिबाट चाहिँ हामीले नेक्स्ट टपिक चाहिँ पढौँ। ल आजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। यो विषय एक दुईचोटि रिपिटेसन गरेर पढ्नुपर्छ। सबै पढ्दाखेरि उस्ता उस्तै लागिरहेको हुन्छ, सेम टु सेम लागिरहेको हुन्छ, तर थोरै थोरै केही केही कुराहरू चाहिँ उद्देश्यमा, रणनीतिमा, त्यसपछिबाट चाहिँ के भन्छ त भन्दाखेरि यसको सोचमा हैन फरक फरक केही पोइन्टहरू चाहिँ हुन्छ, तर पढ्दाखेरि सबै एउटै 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 लाग्छ कि, त्यही भएर यसलाई थोरै रिपिट पनि हजुरहरूले गरिराख्नु होला। र मुख्यतः मोडल क्वेसनहरूको चाहिँ अभ्यास गरिराख्नु भयो भने तपाईँलाई चाहिँ याद हुँदै जान्छ। ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद क्लासमा चाहिँ पार्टिसिपेसन भएर मजाले क्लास सुनिदिनु भएकोमा। ल केही कुराहरू चाहिँ बुझिएको छ नि, पढेका कुराहरू बुझिएको छ? थोरै च्याटमा फिडब्याक राख्नु होला।